तेरो बाउ माइतीले के सम्पत्ति दिएको थियो र? अब मर्न हात त मेरो हातबाट मरुलेछ तँलाई, बुझिस्? कतिवटा टाउको फुटाउनु पर्ने हो, गिदी कति छर्नु पर्ने हो, त्यो राम्रोसँग मलाई थाहा छ, ओके?
तँलाई टाउको फुटाउनु, गिदी छर्नु कुन चाहिँ बाउले जन्माइदिएको भन् त?
के अरे, पैसा दिनुपर्छ मलाई, नाङ्गै जाने हो त, नाङ्गै जाने हो त कुरा गर्छ हौ।
आफूले आफूलाई के ठानेको
अब मर्न तयार हुन, अब आएपछि तँलाई मारेरै छोड्छु। अब कसैको हातबाट मर्दास्, मेरै हातबाट मर्छस्।
मार्न त नि।
कि तैँले अर्काको छोरी जस्तो भएर प्याचा प्याचा बोल्छ साले, तेरो बाउ माइतीहरू अलग्गै सम्पत्ति दिएको भए।
ममता काफ्लेको चाहिँ जुन अमेरिकामा घटेको जुन हत्याकाण्ड छ, उहाँको श्रीमानले चाहिँ हत्या गरेको भन्ने आशंका गरे तापनि अझैसम्म पनि विभिन्न कुकुरहरू लगाएर होइन, विभिन्न माध्यमबाट चाहिँ चेक जाँच गरिराख्दा पनि अझैसम्म पनि ममता काफ्लेको चाहिँ बडी फेला नपरेको हुनाले अझै थप चार्जहरू लगाउन चाहिँ अमेरिकन पुलिसलाई चाहिँ एकदमै गाह्रो भइरहेको छ। अनि थप प्रमाणहरू नजुटेको कारणले गर्दाखेरि अब यो कुरामा चाहिँ नयाँ अपडेटहरू आइरहेको छ विभिन्न अमेरिकाका कानुनहरू सम्बन्धी। त्यो कुराहरूलाई चाहिँ कानुनलाई लिएर चाहिँ कुन तरिकाले चाहिँ कारवाही हुन्छ अनि कुन तरिकाले चाहिँ पत्ता लगाउँछ। अनि अर्को प्रश्न पनि के आइरहेको छ भने के ममता काफ्लेले चाहिँ न्याय नपाउने हो त भन्ने प्रश्न पनि आइरहेको छ। अनि हामी उहाँका अमेरिकाको जुन कानुनहरू छ त्यो कानुनबारे चाहिँ केही कुराहरू हामी सुन्नेछौँ है, कस्तो छ त्यहाँको कानुन र कसरी चाहिँ कारवाही हुनेछ भन्ने कुरा। I hope राम्रोसँग चाहिँ न्याय पाओस्, हामी सुन्नेछौँ यो है त।
साथीहरू, ममता काफ्लेको केसमा केही नयाँ डेभलपमेन्टहरू भएको छ। हिजो राति एउटा चाहिँ सूचना यहाँको कोर्ट हाउसले जारी गरेको छ र त्यो सूचना अनुसार चाहिँ भोलि बिहिबार एउटा मोसन अर्को चाहिँ सुनवाई राखिएको छ। त्यो सुनवाईमा चाहिँ नरेश पक्षका डिफेन्डेन्टहरूले चाहिँ जुन ग्रान्ड जुरीमा यो केस जाने भनेर प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा गएको थियो, त्यो ग्रान्ड जुरीको सिस्टमलाई खारेज गर्नको लागि भोलि मोसन ल्याउने भएका छन्। त्यो मोसन ल्याउनुको अर्थ चाहिँ के भनेदेखि उनलाई चाहिँ जुन ज्यान तलमाथि गरेको, ज्यान हत्याराको अभियोग लगाउने हो भनेदेखि चाँडो सुरु गर भनेर भनिएको छ। किनभने भर्जिनियाको एउटा स्पिडी ल भन्नेले चाहिँ कुनै पनि मान्छेलाई जेलमा राखिसकेपछि, स्पेसल्ली फेलोनी चार्जहरू, क्रिमिनल चार्जमा राखेपछि चाहिँ त्यो चार्जको आधिकारिक बहस चाहिँ 5 महिनाभित्रमा सुरु हुनुपर्छ। र नरेश यो जुरी सुरी सबै कुरालाई वेभ गरेर यसलाई हटाएर चाहिँ 5 महिनाभित्रमा यो केस चाहिँ सुरु गराउन चाहन्छन्। त्यसो हुँदाखेरि चाहिँ 5 महिनाभित्रमा ट्रायल सुरु गर्दाखेरि उनी त्यो डेड बडी फेला नपर्ने, उनलाई चाहिँ अभियोग लाग्न नसक्ने त्यो अवस्था भयो भने त केस त स्वतः डिसमिस हुने भयो। एउटा कुरा त्यो भयो। जसरी पनि केसलाई फितलो बनाउने र 5 महिनाभित्रमा केस कमजोर पार्ने र यसलाई अगाडि बढ्न नदिने उनको डिफेन्डेन्टको एउटा चाहिँ उद्देश्य त्यो भयो। त्यो डेड बडी नभेटिनुको, शव नभेटिनुको मुख्य एडभान्टेज त्यहाँ लिन खोजिरहेको देखियो। अर्को कुरा के भनेदेखि यदि कोर्टबाट छोडिदिने हो भने चाहिँ बाहिर तारिकमा छोडेर मुद्दा लगाउने हो भने चाहिँ 9 महिनाभित्रमा ट्रायल गराउँदा हुन्छ। 9 महिनाभित्रमा आधिकारिक अभियोगसहित चाहिँ केस सुरु गर्दा पनि हुन्छ। त्यसो हुँदा यदि त्यो बाटो गए पनि 9 महिनासम्म उनी बाहिर हुन पाए अनि केस चल्ने भयो। ग्रान्ड जुरी वेभ भयो भने पनि 5 महिनासम्म चाहिँ उनी जेल बस्दाखेरि 5 महिनाभित्रमा ज्यानमाराको सबुत प्रमाणसहित डेड बडीसहित मुद्दा चलेन भने फेरि बाहिर निक्लिन पाउने भए। त्यसो हुँदाखेरि दुवै तर्कको आधारबाट चाहिँ उनले चाहिँ उनका डिफेन्डेन्टहरूले एउटा सजिलो बाटो लिएको पाइएको छ। तर अब सरकारी वकिलको पक्षबाट, सरकारको पक्षबाट कति प्रमाणहरू भेटिएको छ, अस्तिको सिग्नल हिलको सर्चको प्रमाणहरू के हो, अब ती कुराहरू पनि चाहिँ भोलि यता सरकारी पक्षबाट पनि पक्कै पनि राख्लान्। तर सम्भवतः भोलिको ट्रायल एकदम छोटो हुने भनेर भनिएको छ। अब यहाँ तपाईँहरूले पनि यहाँ देख्न सक्नुहुन्छ, स्क्रिनमा मैले राखिदिएको छु कि यहाँको भर्जिनियाको ल कस्तो छ भन्ने कुरा, जुन फेलोनी चार्जमा 5 महिनाभित्रमा केस चलेको हुनुपर्छ भन्ने होइन। अहिले केस चलेको त होइन, यी प्रिलिमिनरी डिस्कसनहरू मात्रै हुन्, प्रिलिमिनरी सुनवाईहरू अथवा प्रारम्भिक सुनवाईहरू मात्र। यसलाई त्यो आधिकारिक सुरु हुन पाएको छैन अहिले। त्यसले गर्दाखेरि चाहिँ आधिकारिक सुनवाईको समय सुरु गर्ने र 5 महिनाको टाइम चाहिँ गुजारिदिने भन्ने उद्देश्यबाट यो आएको छ। र अब समुदाय फेरि भोलि पनि कोर्ट हाउसमा पनि जाँदैछ। भरे बेलुका पनि दबावको लागि प्रहरी अफिस उता पार्कतिर भेला हुने कार्यक्रम छ। तपाईँहरू अरू थप सूचना फलो गर्दै गर्नुहोला। र केसले कस्तो मोड लिन्छ, यो एउटा कानुनी रूपमा जटिल बाटोबाट अहिले गइरहेको छ, किनकि डेड बडी नभेटिनु नि यो केसको ठुलो दुर्भाग्य बनिरहेको अवस्था।
अनि त्यो कुराहरू लिएर चाहिँ विभिन्न आलोचना पनि भइरहेको छ अहिले सामाजिक सञ्जालमा है।
पीडितले चाहिँ न्याय पाउनै पर्छ होइन, पीडितले चाहिँ न्याय पाउनुपर्छ र उसलाई चाहिँ जुन गलत गर्नेछ अनि हत्यारा छ उसलाई चाहिँ कडाभन्दा कडा कारबाही हुनुपर्नेछ भन्ने चाहिँ हामी पनि माग गर्नेछौँ। तर एउटा कुरा के भयो भने यहाँनिर आएर केमा अल्झिरहेछ भने ममता काफ्लेको हत्या चाहिँ उसकै श्रीमानले गरेको हो र भन्ने चाहिँ प्रश्न चाहिँ आइरहेको छ होइन। यो कुराहरूलाई चाहिँ प्रमाण गर्न अहिलेसम्म सकेको छैन अमेरिकन पुलिसहरूले। सायद यसको अवधि हुने रहेछ होइन, अवधिभित्रमा जबसम्म अब लासै फेला परेन भने चाहिँ अलिकति अप्ठ्यारो हुने देखिएको छ। यो अप्ठ्यारो कुराहरूलाई चाहिँ सामना गरेर चाँडोभन्दा चाँडो चाहिँ थप प्रमाणहरू जुटाएर चाहिँ यसलाई चाहिँ कारवाही गर्नुपर्छ। किनकि आजको दिनमा चाहिँ यो मान्छेमाथि चाहिँ कारवाही हुन सकेन भने भोलिका दिनहरूमा कारवाही अरूले पनि यस्तै गर्न सक्छ नि त, यस्तै कामहरू, यस्तै हत्याहरू गर्न सक्छ। अनि डर हुँदैन मान्छेमा, ए सकिँदो रहेछ मार्न भन्ने खालको, यो खालको चाहिँ मनसाय कसैमा नै नहोस्। यो व्यक्तिलाई चाहिँ चाँडोभन्दा चाँडै कारवाही होस्। अनि जहाँसम्म लाग्छ अहिले सबैलाई पनि लागिरहेको छ कि उसले नै हो, उसको श्रीमानले नै हत्या गरेको भन्ने चाहिँ लागिरहेको छ। यो कुरा चाहिँ प्रमाणित हुन चाहिँ सकेको छैन, किनकि यो कुरा चाँडै प्रमाणित हुनु पर्यो। प्रमाणित हुनका लागि चाहिँ पहिला सुरुमा चाहिँ लास फेला पर्नु पर्यो होइन, लास फेला परेको छैन। अनि यो लास फेला चाहिँ चाँडै परोस् होइन, दोषीलाई कारवाही गर्नका लागि भए तापनि म यही नै भन्न चाहन्छु।